DRchannel.com.
नारायणीमा पानीको सतह खतराको निशानभन्दा माथि, 500 घर डुबानमा। लगातारको झरीले नारायणी नदीमा पानीको सतह खतराको तहभन्दा माथि पुगेको छ। गण्डक बाँध रहेको त्रिवेणीमा पानीको तह 7.3 मिटरभन्दा माथि देखिएको छ। गण्डकको देवघाटमा भन्दा त्रिवेणी बाँधमा पानीको सतह धेरै माथि देखिएको छ। नारायणगढभन्दा 22 किलोमिटर दक्षिणमा रहेको त्रिवेणी बाँधसम्ममा खोलाहरूमा आएको बाढी र लगातारको झरीका कारण गण्डक बाँध रहेको स्थानमा पानीको सतह 81 बढेको हो। सुस्ता आसपास पक्लिहुवा, नरसही र कुडिया क्षेत्रको स्थलगत अवलोकन गरेका नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले गण्डकमा पानीको सतह खतराको तहभन्दा माथि देखिएकोले सबै सुरक्षा निकायलाई परिचालन गरेर सतर्कता अपनाएको जानकारी दिएका छन्। उनले सबै सुरक्षाकर्मी र स्थानीयलाई उद्धारका लागि तम तयार अवस्थामा राखिएको बताएका छन्। प्रज्वलले गण्डक बाँधका सबै ढोका खुल्ला राख्न भारतीय समकक्षीलाई जानकारी गराएको बताएका छन्। नारायणीमा पानीको सतह बढेपछि त्रिवेणी, बबुवन, सुस्ता, नरसही, पक्लिहवा, प्रतापसुर, बेलटारी, कुडिया क्षेत्रका बासिन्दा सुरक्षित स्थानतर्फ लागिरहेका छन्। उता गैडाकोटदेखि त्रिवेणीसम्मको क्षेत्रमा नदी आसपासका बस्ती रहेका स्थानहरूमा बासिन्दालाई सुरक्षित स्थानमा सार्न सुरक्षाकर्मी परिचालन गरिएको छ। खास गरी कावासोती, मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाविसका नदी किनारमा बासिन्दा बाढीको जोखिममा रहेका छन्। मध्यबिन्दु नगरपालिकाको दक्षिणी नारायणी नदीमा रहेको सेही, नन्दपुर, ब्रह्मस्थान र विनय त्रिवेणी गाउँपालिकाको बबुवन क्षेत्रका करिब 500 घर डुबानमा परेका छन्। त्यही स्थानमा स्थानीयहरू खाद्यान्न, लत्ता कपडा र चौपाया डोर्याएर सुरक्षित स्थानमा सरिरहेको इलाका प्रहरी कार्यालयका डीएसपी राजेश थापाले जानकारी दिएका छन्। त्यस क्षेत्रमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएको छ। जिल्ला प्रशासनले स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह समेत गरेको छ। नारायणी नदी आसपासका दर्जनौं गाउँमा बासिन्दा सुरक्षित स्थलतर्फ सर्ने क्रम दिनानुदिन बढिराखेको छ।
DRchannel.com.